कालापानी, लिपुलेख र लिम्पियाधुरा मात्र होइन, नेपालको अधिकांश भूभागहरू भारतले मिच्दै आएको छ। सीमा सम्बन्धी विवाद दीर्घकालीन रूपमा समाधान गर्नको लागि के कदम चाल्न जरुरी छ? कूटनीतिक रूपमा हामी कहीँ कतै चुक्यौँ भने भोलि यो देशको भूभाग कतिसम्म मिचिने हो त्यसको लेखाजोखा कुनै नेताले गर्न सकेको छैन, नेतृत्व वर्गले गर्न सकेको छैन। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सीमा सम्बन्धी समस्या मात्र होइन, तमाम भारतसँग भएका समस्या र सम्झौताहरूको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? दीर्घकालीन रूपमा देशमा भएका विभिन्न अतिक्रमणको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? संसारको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
कहिले पनि नेपालका नेताहरू भारतसँग झुक्दैनन्। पहिला पनि हामी वीर गोर्खाली झुकेका थिएनौँ, अब पनि हामी झुक्दैनौँ। सदैव हामी अन्याय अत्याचार सहेर बस्ने मान्छे देख्नुभयो तपाईँले मलाई।
त्यसो भए नेपाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समग्र रूपमा भारतका जनताहरूलाई तपाईँ के भन्नुहुन्छ?
कूटनीतिक पहल गरि नै रहेको छ नि
भारतीय जनताहरूलाई तपाईँ के भन्नुहुन्छ एउटा आम नेपालीको नाताले?
भारतीय जनता। म एउटा आम नेपालीको नाताले चाहिँ के भन्छु भन्दाखेरि होइन, भारतीय जनताहरूले पनि नेपाललाई पहिल्यैदेखि विश्वभरि नेपाल एउटा वीर गोर्खालीको नामले चिनेको हो होइन। पहिला पनि भारतका प्रधानमन्त्रीलाई नेपालबाट धेरै सम्मान गर्नुभएको छ, उहाँलाई नेपालले धेरै सहयोग गरेको छ होइन। धेरै युएनका राष्ट्रसङ्घमा भएका धेरै देशहरूले पनि we feel protected because we have Nepal force भनेर भनेका छन् होइन। उहाँहरूले पनि इतिहास पढ्नु भएको होला। यदि इतिहास पढ्नु भएको छैन भनेदेखि इतिहासको पाना पल्टाएर हेर्नुहोस् होइन। नेपाल कालापानी, लिपुलेख र लिपुवाधुरा नेपालमै पर्छ। यो कुरा भारतको जनताहरूले बुझ्न जरुरी छ। भारतको जनताहरूले आफ्नो प्रधानमन्त्रीलाई प्रश्न गर्न जरुरी छ, तपाईँले वीर गोर्खालीलाई किन अन्याय अत्याचार गरिरहनु भएको छ? यदि भारतका जनताहरू पनि हामी नेपालीको पक्षमा उत्रिए भने सायद केही होला, तर उत्रिएनन् भने पनि हाम्रो रगत बगाउनु पर्यो भने पनि हामी रगत बगाउन रेडी छौँ। कालापानी पुग्नु पर्यो भने हामी कालापानी पनि पुग्न रेडी छौँ। अब तारे कारबार गर्छौँ। नेपालदेखि भारत जान र भारतदेखि नेपाल जान पासपोर्ट सिस्टमको लागू हुनुपर्छ भनेर मैले पहिलो इन्टरभ्यूमा भनेको थिएँ, if you remember होइन। त्यो भएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँले अहिले जुन पहल चालिरहनु भएको छ, सदैव नेपाललाई अन्याय अत्याचार गरिरहनु भएको छ, यदि उहाँ यो कुराबाट पछाडि हट्नु भएन भनेदेखि हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको इतिहास नबिर्सिनुहोस्। उहाँ कमजोर हुनुहुन्न। उहाँले आफ्नो तर्फबाट चाल्नुपर्ने कूटनीतिक पहल चाल्नुहुन्छ र अब नेपाल र भारतबीच काँड तारबार पनि हुन्छ। त्यहाँनिर तपाईँका इन्डियन आर्मीहरूलाई हामी हटाउँछौँ। इन्डियन आर्मीमा नेपालका आर्मीहरू जति पनि जानुभएको छ उहाँलाई हामी नेपाल फिर्ता बोलाउँछौँ। त्यतिखेर तपाईँले जुन गर्वको साथ हामीसँग वीर गोर्खाली छ भनिरहनु भएको छ, तपाईँले अब हामीलाई जुन एउटा राम्रो रिलेसन थियो, पहिला बाइल्याटरल रिलेसन थियो, त्यो रिलेसन गुमाउनुहुन्छ, एउटा राम्रो राष्ट्र गुमाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले आफ्नो नक्सा खारेज गर्नु जरुरी छ। यदि उहाँले खारेज गर्नुहुन्न भनेदेखि हामी त्यो नक्सा जलाएर फालिदिन्छौँ।
हाम्रो बीचमा महिला अधिकारकर्मी जेस्मिन ओझा हुनुहुन्छ। सीमा सम्बन्धी उहाँले चालेको कदम साँच्चीकै भन्नुपर्दा कस्तो छ? उहाँले कस्ता किसिमका अभिव्यक्ति दिनुभएको छ? तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, अभिवादन।
देशको भूभाग मिचिरहेको बेला एउटा आवाज उठाउने युवतीको नाताले वर्तमान समयमा देशलाई कसरी निहाल्नु भएको छ?
अहिले रिसेन्टली हाम्रो अनेरा सोभ्यू विद्यार्थी सङ्गठन सदैव अन्याय अत्याचारको विरुद्ध सदैव अनेरा सोभ्यूले आफ्नो आवाज उठाइ नै रहेको छ होइन। अनेरा सोभ्यूका संयोजक ऐन कमरेड ऐन महर, सह संयोजक कमरेड रञ्जित तामाङदेखि लिएर त्यहाँनिरका विद्यार्थी नेत्रीहरू सबैजनाले
होइन, नाम लिनु पर्दैन, तपाईँहरूले के गर्नुभएको छ?
हामीले सदैव पनि अन्याय अत्याचारका विरुद्ध आवाज उठाइ नै रहेका छौँ भनौँ होइन। अहिले हामीले रिसेन्टली यसको विषयमा कुरा गरिरहनु पर्दाखेरि लिपुलेख, लिपुवाधुरा र कालापानी हामी हाम्रै नेपालकै भूभाग हो भनेर हामीले भनिरहँदाखेरि भारतले आफ्नो तर्फबाट नक्सा सार्वजनिक गर्यो, झुटो नक्सा सार्वजनिक गर्यो। तर हामीसँग पहिल्यैदेखिको लाल पूर्जा छ, हरेक नेपालीसँग त्यो लाल पूर्जा थियो पनि, त्यो लाल पूर्जा आज कहाँ गयो भन्ने ठुलो एउटा प्रश्न चिन्हको घेरामा बाँधिसकेका छौँ। हामीसँग त्यत्रो प्रमाण हुँदाहुँदै पनि भारतले कालापानी।
लिपुवाधुरा र लिपुलेख हाम्रो हो भन्नु नै गलत हो होइन। सम्माननीय प्रधानमन्त्री हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले सदैव पनि सम्माननीय प्रधानमन्त्री भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सदैव सम्मान गरेका छन्। नेपाली जनताले पनि सम्मान दिएका छन्। उहाँ जहिले पनि नेपाल आउँदाखेरि नेपालका नागरिकले उहाँलाई सम्मान दिएका छन्। सोसियल मिडियादेखि लिएर सबैतिरबाट उहाँ नेपाल आउँदै हुनुहुन्छ भनेर न्युज हाल्नेदेखि लिएर उहाँलाई कहिले पनि हामीले असम्मान गरेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो धेरै वर्षदेखिको नजिकको सम्बन्ध भएको देश हो भारत होइन। हामी एकदम नजिक बसेको देश हो भारत। त्यो भएको कारणले गर्दाखेरि पनि बाइल्याटरल सन्धिदेखि लिएर हरेक कुरा हामीले हेरिरहँदाखेरि 1815कै एग्रिमेन्टको कुरा गरौँ न, सुगौली ट्रिटी 1815मा त्यतिखेर ड्राफ्ट भएको ट्रिटी होइन, 1816 डिसेम्बर 2मा आएर सुगौली ट्रिटी साइन भयो। सुगौली ट्रिटी अनुसार नेपालले आफ्नो भूभाग दार्जिलिङ र सिक्किम भारतलाई दियो। भारतलाई दार्जिलिङ र सिक्किम दिइसकेपछि त्यो एग्रिमेन्टको अनुसार के थियो भन्दाखेरि युएन ट्रिटीमा चाहिँ कालापानी, लिपुलेख र लिपुवाधुरा चाहिँ नेपालकै भूभाग हो होइन। अहिले भारतले नेपाल चाहिँ चाइनासँग नजिक भएको देख्न नसकेको हो कि अरू केही कारण हो होइन। पहिला पनि भारतले सदैव कहिले पनि भारतले नेपालसँग राम्रो रिलेसन कायम गर्न सकेको छैन। पहिला पनि हामीलाई धेरै किसिमले भारतले सदैव हामीलाई अन्याय गरि नै रहेको थियो। पहिलाको कुरा पनि गरौँ न, नाकाबन्दीको कुरादेखि लिएर त्यतिखेर पनि नेपाली जनताहरू नुनबाट तडपिए, ग्यास भेटिनौँ हामीले होइन। त्यतिखेर पनि हामीलाई अन्याय अत्याचार गर्यो। हामी नेपालीलाई सदैव भारतले कहिले पनि राम्रो रिलेसन कायम गर्न सकेन। बाइल्याटरल रिलेसनको फुल फर्म के हो त? बाइल्याटरल भनेपछि दिनु र लिनु दुवै हो होइन। अब बाइल्याटरल मात्रै नभएर ट्राइल्याटरल सन्धि साइन हुन जरुरी छ।
चाइनासँग पनि।
चाइनासँग पनि ट्राइल्याटरल सन्धि साइन हुन जरुरी छ। नेपाल, भारत र चाइना बीच ट्राइल्याटरल सन्धि हुनुपर्छ अनि बल्ल मात्र यो रिलेसन राम्रो हुन सक्छ, अगाडि बढ्नु।
तर चाइना त मौन देखिएको अवस्था भयो नि त यति बेला।
चाइनाको राष्ट्रपति नेपाल आउनुभयो होइन, उहाँले नेपालको लागि हामी यस्तो यस्तो गर्छौँ, हामी विकास निर्माणका कुराहरू लिएर आउँछौँ, नीति निर्माणका तहसम्म हामी पुग्छौँ भनेर सभासदहरूले पनि यो विषयमा छलफल गर्नुभयो होइन। यो विषयमा छलफल गरिरहँदाखेरि अहिले रिसेन्टली हाम्रो आन्दोलन भनेको नेपालको विरुद्ध होइन, हाम्रो आन्दोलन भनेको भारतको विरुद्ध हो। त्यो भएको कारणले गर्दाखेरि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर भनिरहँदाखेरि हरेक नेपालीको जिम्मेवारी हो कि हाम्रो नेपालमा यदि मेरो भूमिलाई अत्याचार अन्याय भइरहेको छ भनेदेखि हामीले आवाज उठाउनु जरुरी हुन पुग्छ।
अब जनस्तरबाट जुन आवाज आक्रोशपूर्ण अभिव्यक्ति आइरहेको छ भारत विरुद्ध, अब त्यो जनस्तरको आवाजले केही सम्बोधन गर्ला अथवा भारतले यो विषयमा कुनै पनि विवाद झिक्नै जरुरी छैन भनेर भनिरहँदा
हजुर, भारतले कुनै पनि विवाद झिक्नु जरुरी छैन भन्नु नै भारतको गल्ती हो होइन। यसमा के हुन्छ भन्दाखेरि नेपालले आफ्नो राम्रो रिलेसन भारतसँग निभाइरहँदाखेरि यदि भारतले यो विषयमा विवाद उठाउनु गलत हो भन्छ भनेदेखि हामी नेपाली जनताहरू पनि चुप लागेर बस्दैनौँ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफै भनिसक्नु भएको छ कि हाम्रो भूभाग हो कालापानी भनेर। नेपालका हरेक नेतृत्व तहमा बसिरहेका, नेतृत्व गरिरहेका युवा नेता, विद्यार्थी नेतादेखि लिएर हरेक पार्टी सङ्गठनले यो विषयमा बोलिसकेको छ भनेदेखि अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई योतर्फ आकर्षण हुन जरुरी छ।
अब नेपालको भूभाग जसरी भारतले आफ्नो नक्सामा नक्साङ्कन गरिरहँदा जे पनि गर्न पाइँदो रहेछ नि, होइन?
हजुर, नक्सा उहाँले खारेज गर्नुपर्छ।
जे पनि गर्न पाइँदो देखियो।
नक्सा हामी नक्सा जलाएर फालिदिन्छौँ, आइपरेको खण्डमा हामी कालापानी पुग्छौँ। सदैव विद्यार्थी आन्दोलन, विद्यार्थी भनेको के हो? पार्टीको सङ्गठनले निर्देशन दिइसकेपछि विद्यार्थीले आफ्नो आवाज उठाउने हो। विद्यार्थी भनेको एउटा यस्तो किसिमको व्यक्ति हो जसले सदैव एउटा अध्ययनशील, अध्ययन गरेको नाममा उहाँहरूले चाहिँ यो विषयमा आवाज उठाइरहनु हुनेछ होइन। पहिला हामीले अनेरा सोभ्यूबाट पनि हामीले परराष्ट्र मन्त्रालयलाई आफ्नो ज्ञापन पत्र बुझाइ नै सकेका छौँ होइन। अझै अनेरा अस्ति भर्खर पनि आफ्नो विज्ञप्ति निकालिसक्यो होइन। कालापानीको विषयमा धेरै कुराहरू आए, धेरै नेताहरूले छलफल पनि गर्नुभयो। पक्कै पनि हामीले नेकपा सरकारबाट धेरै आश गरेका छौँ। म आफै पनि एउटा कम्युनिस्ट भएको नाताले गर्दाखेरि ज्यास्मिन ओझा कम्युनिस्ट केपी शर्मा ओली भएर ज्यास्मिन ओझा कम्युनिस्ट भएको होइन, मदन भण्डारीको इतिहासले हामी कम्युनिस्ट भएका हौँ।
अब कतिपयले त यो यो घटनालाई, यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर भनिरहेका छन्। के यसको दीर्घकालीन सोल्युसन यही होला?
अन्तर्राष्ट्रियकरण गर्नै पर्छ नि। We already know, पहिला पनि युएनले नेपाललाई सदैव सहयोग गरि नै रहेको हो होइन। युएनमा अलरेडी नेपाल मेम्बर छ। यदि युएनसम्म यो कुरा पुग्यो भनेदेखि सायद सल्भ हुन सक्ला भन्ने हामीले सम्भावना देखेका छौँ, किनकि युएनमा भएका
तर भारत अघि पछि हट्ने कुरै देखाउँदैन अथवा उसले यो इस्युलाई अन्तर्राष्ट्रियकरण हुनै दिन सक्दैन होला।
अघि पछि त हट्नु किन हुन दिन सक्दैन? यदि हामीले चाह्यौँ भने हामी
नेपालका नेताहरू भारतसँग केन्द्रित छन् अथवा भारतसँग झुक्छन् भन्ने आरोप छ।
झुक्दै झुक्दैन।
अब अहिलेको अवस्थामा देशको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयले कसरी नियालिरहेको होला अथवा भारतीय राजदूतहरूसँग भेटवार्ता तीव्र रूपमा भइरहेको छ अथवा कूटनीतिक पहल केही भइरहेको होला?
हजुर हजुर, लाइक रिसेन्टली हजुरले देख्नुभयो होइन, बङ्गलादेशको राष्ट्रपति पनि नेपाल आएर भिजिट गरेर जानुभयो होइन। बङ्गलादेश र इन्डियाको बाउन्ड्री विषयमा त तपाईँले सुन्नु नै भएको होला सायदै होइन। त्यतिखेर पनि इन्डिया र बङ्गलादेश बिच चाहिँ एउटा बाउन्ड्रीको रिलेटमा डिबेट भएको थियो उहाँहरूको। त्यतिखेर पनि इन्डियाले बङ्गलादेशलाई यो चाहिँ हाम्रो भूगोल हो, यो हाम्रो नक्सा हो भनेर इन्डियाले बङ्गलादेशलाई भनिरहँदाखेरि त्यतिखेर बङ्गलादेशले चाहिँ इन्डियासँग यो विषयमा कसरी इस्यु सल्भ गर्यो त, बाउन्ड्री इस्यु कसरी कूटनीतिक पहल चाल्यो भनेर त्यो सायद त्यही कुरा विषयमा सल्लाह गर्न हाम्रो नेपालको राष्ट्रपति कमरेड विद्यादेवी भण्डारीले बोलाउनु भएको हो होइन। यो विषयमा पक्कै पनि छलफल भयो। हामीलाई थाहा भएकै कुरा हो, बङ्गलादेशदेखि लिएर विभिन्न राष्ट्रहरू नै इन्डियाबाट एकदमै नराम्रोसँग उहाँहरू चाहिँ नराम्रोसँग उहाँहरूले इन्डियापट्टि कहिले पनि राम्रो सोच्नु भएको छैन। त्यो पक्कै पनि केही न केही गर्ला। अब हाम्रो नेपालको कुरा तपाईँले परराष्ट्र मन्त्रालयको कुरा गर्नुभयो होइन। मिनिस्ट्री अफ टुरिज्मले आफ्नो लेटर पब्लिस गरिसकेपछि जहाँनिर चाहिँ हाम्रो मिनिस्ट्री अफ टुरिज्मको मिनिस्टरको साइन थिएन, त्यो लेटर नेपालीमा पब्लिस भइसकेपछि धेरैजनाले यो विषयमा विवाद गर्नुभयो होइन। तर यसमा के भन्न चाहन्छु भन्दाखेरि यो परराष्ट्र मन्त्रालयको पनि कमजोरी हो, तर उहाँहरूले यो कमजोरी सुधार्नुहुन्छ अब। किनकि कम्युनिजम भनेको यो दुईटा, तपाईँलाई यहाँ दुईटा ग्लास राखिरहेको छ, यो दुईटा गिलासलाई एउटै ठाउँमा सम्मान, दुईटैलाई सम्मान लिएर अगाडि जानु भनेको कम्युनिजम हो। त्यो भएको कारणले गर्दाखेरि यो दुईटा गिलास मिलेर अघि जान सक्छ भने भारत र इन्डिया किन जान सक्दैन? पक्कै पनि सक्छ नि त। यही विषयमा कूटनीतिक पहल गरि नै रहनु भएको छ। हामी आशा राखौँ होइन, भर नपरौँ भनिन्छ नि, आशा राखौँ कि यो विवाद सायद टुङ्गिन्छ होला होइन। यदि टुङ्ग्यो भने धेरै राम्रो कुरा हो होइन। जनताहरू धेरै खुसी हुन्छन्, नेकपाको सरकार युगौँ युगसम्म बाँचिरहनेछ जनताहरूको मनमा। सदैव एउटै सरकार त रहला नरहला भन्ने कुरा थाहा छैन, तर इतिहासको पाना पल्टाएर हेर्दाखेरि पक्कै पनि त्यतिखेरको बाउन्ड्रीको इस्युलाई कम्युनिस्ट सरकारले सल्भ गरेको थियो है भन्न सक्ने वातावरण बनाउँछ।
हस्, तपाईँको समय र विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद जस्मिनजी।
हजुर हस्, धन्यवाद, अभिवादन। सो मलाई सबैजनाले हेरेर बसिरहनु भएको तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, हामीले सदैव पनि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर नारा यो विषयमा धेरै नाराहरू गाउँदै आइरहेका छौँ। अनि फेरि गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ भनेर यस्ता यस्ता हो, हामी सबैजना गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्न तयार छौँ।
तपाईँ पनि उठ्न तयार हुनुहुन्छ?
आएको खण्डमा तपाईँहरू पनि उठ्न तयार हुनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।